नमस्कार साथीहरू, आज श्रावण 24 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा घोराही सिमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो 108 अङ्कले बढेर बन्द भएको नेप्से इन्डेक्स आज दिनभरि उतार चढाव उतार चढाव उतार चढाव हुँदै गर्दा बायर र सेलरको घम्सा घम्सी चल्दै गर्दा अन्तिममा सेलरलाई बायरले जितेरै बजार करिब 7 अङ्कले बढ्दै 20 अरबभन्दा बढीको कारोबार रकम पर्दै बजारले बन्द दिएको छ। अब आउने साता के हुन सक्छ, बजारमा के देखिन्छ, विकली एन्ड डेली चार्टबाट आजको बजारलाई विश्लेषण गर्दाको अवस्था के छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै आज उछाल आएको सेक्टर म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा cement company Ghorahi cement company लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित कुराहरू पनि आजको भिडियोमा हामीले तपाईहरुलाई जानकारी गराउने जमर्को गरेका छौँ। घोराईलाई अहिले वर्तमान अवस्थामा हेर्दाखेरि के देखिन्छ, आज सर्किट हानेको छ, अबको रेसिस्टेन्ट कता छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नेछौँ र अब ढिला नगरिकन तपाईहरुको ध्यान आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट एक्सट्रिम ग्रिडीको 94.26मा पुगेको छ र विगतका बुलहरूमा यो घडीको सुई 100मा पुगेर केही समय त्यहीँ रहिराखेको पनि हामीले देखेर भोगेर आएकै हो भनेर हामीले निरन्तर रूपमा भन्दै आइराखेका छौँ भने आज नेप्से 0.24% ले बढेर 2766.38 अङ्कमा पुगेर बन्द दिएको छ। सेन्सिटिभ फ्लोट्स एन्ड फ्लोट घटेको छ, अरू फ्लोट चाहिँ बढेको छ। ब्याङ्किङ सेक्टर घट्दै गर्दा ट्रेडिङ बढेको रहेछ, होटल एन्ड टुरिज्म घटेको रहेछ, डेभलपमेन्ट घटेको रहेछ, हाइड्रो पावर हल्का बढेको रहेछ भने आज फाइनान्स घटेको रहेछ, माइक्रो फाइनान्स घटेको रहेछ, नन लाइफ बढेको रहेछ, लाइफ घटेको रहेछ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरमा आज उछाल आएको छ, 5.87%ले आज यो सेक्टर बढेको छ। अदर्स घट्दै गर्दा म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर बढेको छ भने आजको दिनमा GCIL भनेको घोराही सिमेन्ट इन्डस्ट्री लिमिटेडको आज हामीले विश्लेषण गर्न जाँदैछौँ, जसले आज सर्किट हानेको छ। त्यस्तै गरी यो कर्णाली डेभलपमेन्ट ब्याङ्क, त्यस्तै गरी यो मिडसोलो हाइड्रो पावर, सर्वोत्तम, शिवम, सोना, कुथेली, BBC, MHL, निफ्रा आज सबै सिमेन्ट कम्पनीले सर्किट हानेर बन्द दिएका छन् भने आज टप लुजरमा NRN रहेछ आजको दिनमा। त्यस्तै गरी यो सानिमा ब्याङ्क लिमिटेड डिभेन्चर, अर्को डिभेन्चर, त्यस्तै गरी ACLBS भनेको आरम्भ चौतारी, रुरु, हाथवे, त्यस्तै गरी SPL, LLBS, यो गोर्खा फाइनान्स, SBC लगायतका कम्पनीहरू आजको दिनमा टप लुजरमा रहेछ। टप टर्नओभरमा शिवम छ एक नम्बरमा, जसले 1 अरब 20 करोडभन्दा बढीको कारोबार गरेको छ। HRL छ, यसले पनि 1 अरबभन्दा बढीको कारोबार गरेको छ। निफ्रा, सोना, HSBC, NFS, HIDCL, अपी, AHPC, NGPL लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन् भने टप सेक्टरमा हाइड्रो पावर छ। दोस्रोमा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर आज दोस्रोमा परेको रहेछ। Investment, other finance, commercial bank, life development, non life, micro finance लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको अवस्था के छ भन्ने सन्दर्भमा आज पनि 58को भीषण बाई छ। 1 अरब 29 करोडको किन्दाखेरि 98 करोडको मात्र बेचेको छ। 45को बाई छ, 49को बाई छ, 34को बाई छ, 42को बाई छ, 57को बाई छ, त्यस्तै गरी 38को बाई छ, 44को बाई छ, 6 र 17को मात्र सेलिङ रहेछ। आज टप 10 ब्रोकरको फ्लोर सिटबाट 8वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 2वटा ब्रोकरको मात्र सेलिङ प्रेसर रहेछ भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज बजार 6.71%ले बढेर बन्द दिएको छ र यस्तो प्रकारको डोजी क्यान्डल फर्मेसन भएको छ, लङ लेग डोजी प्रकृतिको क्यान्डल फर्मेसन भएको छ। र हामीले हिजोको भिडियोमा के भनेका थियौँ भन्दा 2790देखि 2816 अहिलेको लागि एउटा माइनर रेसिस्टेन्स यो रेसिस्टेन्टमा एउटा क्यान्डल, दुईटा क्यान्डल, तिनवटा, चारवटा, पाँचवटा क्यान्डल ठोकिसकेका छन्। यसलाई हानिराखेको छ, यो रेसिस्टेन्टलाई हानिराखेको छ। अब आउने हप्ता यसलाई तोड्दै बजार चाहिँ यो यात्रामा लम्कन सक्ने सम्भावना बढेर गएको छ। 2930देखि 2980को यात्रामा बजार लम्किन सक्ने सम्भावना छ र यदि यसमा ठोकिएर फेरि तलै आयो भने अर्को सपोर्ट कता छ त भन्दा 2680देखि 2720मा एउटा सपोर्ट छ र त्यहाँबाट पनि तल गयो भने फेरि 2565देखि 2605तिर यो जुन ग्यापअपमा ओपन भएको क्यान्डलतिर के छ त भन्दा स्ट्रङ सपोर्ट छ। यदि 2800लाई तोड्न सकेन, यो 2816 भन्दा माथि गएर बन्द गर्न सकेन भने बजार चाहिँ एउटा ठुलो करेक्सनसहित यहाँसम्म आउन सक्ने सम्भावना हुन्छ। तर बजारमा जुन आक्रामक भोल्युम परिराखेको छ त्यो भोल्युमले यसलाई तोड्न सक्ने सम्भावना छ। आज पनि मजाले बजार बढेर माथि गएको थियो। आज 2811.15 अङ्कमा पुगेको थियो। बजार चलिरहेको समयमा अर्थ समितिको बैठक बसेर यो शेयर बजारमा के हुँदैछ भन्ने चर्चा गर्ने बारेमा बजार चलिराखेको बेलामा त्यस्तो न्युज आउँदाखेरि फेरि लगानीकर्ताहरू डराएर पेनिक भएर बेच्दाखेरि बजार चाहिँ हल्का घटेर लगभग कतिमा आयो त भन्दा आजको लो आउँदा 2744.86मा आयो। तर अन्तिममा फेरि सम्हालिएर घम्सा घम्सी घम्सा घम्सी घम्सा घम्सी हुँदै बायरले माथि लान खोज्दै थिए, सेलरले थिच्न खोजिराखेका थिए, तर बायर नै सफल भएर हिजोको भन्दा पनि बढी कारोबार रकम पर्दै बजारले चाहिँ पोजिटिभ भएर आज बन्द दिएको छ। तपाईहरुले फेरि रातो क्यान्डल बनेको छ भन्नुहोला। आज ओपनिङ प्री ओपनिङ भन्दा क्लोजिङ तल भएको हुनाले रातो बनेको, तर हिजोको भन्दा त बढ्यो नि त। आज 6.71 अङ्कले बढेपछि हाम्रो ग्रिनी क्यान्डल देखिनुपर्छ भन्ने कुरा यहाँ राखिसकेपछि अब म अरू टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा यो फेबोनासीको 0.786लाई तोडेर अब 1को यात्रातर्फ बजार लम्किराखेको छ। अब त्यसभन्दा अगाडि यो जुन ट्रेन लाइन छ, यो ट्रेन लाइन त्यही 2816तिर पर्दैछ। त्यसलाई ब्रेकआउट गर्यो भने सिधै बजार कता हो त भन्दा 2981तिर लम्कन सक्ने प्रबल सम्भावना छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ यो ट्रेन लाइनबाट र फेबोनासीबाट। त्यस्तै गरी आजको पिभोटबाट हेर्दाखेरि पिभोटको R1 3024तिर छ, हेर्नुहोस् R1 3024मा छ। पिभोटले पनि एकदमै राम्रो रिजल्ट दिएको हामीले पाइराखेका छौँ। सुपर ट्रेनबाट सुपर ट्रेनकै लाइनलाई क्यान्डलले सपोर्ट बनाएर माथितिर लागिसकेको छ। हिजो यस्तो 108 अङ्कले बढेको बजारमा आज पनि हरियो भएर बन्द हुनु भने एकदमै राम्रो हो र अस्तिको जुन बजारको घटाइ थियो त्यसलाई अझै पनि पूर्ण सकिराखेको अवस्था छैन भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहे भने इचिमो क्लाउडबाट एकदमै राम्रो छ। क्लाउड फुक्न सुरु गरेको छ, फेरि कन्भर्जन लाइनभन्दा माथि क्यान्डलहरू जान सुरु गरेका छन्। यता चुकुलको रेसिस्टेन्टबाट 2925तिर यसले देखाइराखेको छ। यस्तो अवस्था ट्रेन लाइनबाट यस्तो देखिन्छ, रेसिस्टेन्ट तपाईँले देखिसक्नुभयो। यस्तो अवस्था यहाँबाट विश्लेषण गर्दा देखिन्छ भने अब डेको बलिन्जर बेन्डबाट हेर्दाखेरि आज EMA 5 डेजमा सपोर्ट लिएर यस्तो प्रकारको doji candle, indecision candle formation भएर यो सरकारले जुन अर्थ समितिले बजारमा के हुँदैछ, के चलखल हुँदैछ, यसको छानबिन गर्नुपर्छ भन्ने कुराको बहस गर्ने उद्देश्यले जुन मिटिङ राख्न आज खोजेको थियो त्यही मिटिङले गर्दाखेरि बजार आज प्रभावित भएको र हिजो त्यो ठुलो अङ्कले बढेको बजारमा आज प्रभावित हुनु स्वाभाविक पनि हो। इन्ट्राडे भीषण करेक्सन हुँदै अन्तिममा चाहिँ बढेरै बन्द भएको छ, एकदमै पोजिटिभ कुरा हो। बेन्च चाहिँ हल्का हल्का मडिन तल चाहिँ टर्न गरेको छ, तर मजाले फुकेर माथि नै गइराखेको छ। यस्तो अवस्था बलिन्जर ब्यान्डबाट देखिन्छ। भोल्युम हिजोको भन्दा आक्रामक परेको छ, 20 अरबभन्दा माथिको भोल्युम परेको छ। बायरहरू एकदमै एक्टिभ छन् भन्ने कुरा देखिराखेको छ। RSI 67मा आएर 72.72मा पुगेर बन्द दिएको छ। अब RSI फेरि एउटा फेजमा यहाँसम्म जान सक्छ भने यता MACD को बार चाहिँ अलि मधुरो बनेको छ। त्यति आक्रामक चाहिँ बजारमा बाइङ छैन कि भन्ने जस्तो अवस्था यसले देखाइराखेको छ। यता चाहिँ हल्का मडिन खोज्दैछ, दुईटाको डिफ्रेन्स नजिक नजिक हुन खोजेको छ। अझ हुक बनाएर माथि गयो भने अझ स्ट्रङ हुन सक्ने सम्भावना हुन्छ। यता स्टोकेस्टिक RSI अब 80बाट पक्कै पनि फर्केर माथि जाला भन्ने हामीले आशा गरेका छौँ। यस्तो अवस्था आजको नेप्सेलाई डेबाट विश्लेषण गर्दा देखिन्छ भने आज साताको अन्तिम दिन भएको हुनाले हामीले विकबाट पनि आजको नेप्सेलाई विश्लेषण गरौँ। विकमा पनि मजाको long leg doji candle formation भएको छ। लङ लेग डोजी एकदमै माथि पनि अप्पर स्याडो लोवर स्याडो भएको क्यान्डल फर्मेसन भएको छ। गत हप्ताभन्दा यो हप्ता अलि भोल्युम चाहिँ कम परेको रहेछ, तर विकमा बजार एकदम स्ट्रङ छ, किन भन्दा बलिन्जर ब्यान्ड मजाले फोक्न सुरु गरेको छ। विकमा त मजाले क्यान्डलहरू आउटसाइड वाक गरिराखेका छन् भने यता आरएसआईबाट विश्लेषण गर्दा आरएसआई 80मा पुगेर हल्का टर्न गर्न खोजेको छ। 81.92मा विकको आरएसआई पुगेको छ भने यता एमएसिडी पनि अझ लामो बार बनेको छ। यो हप्ता अझ भीषण बाई छ विकमा भन्ने कुरा यसले देखाइराखेको छ। 151.73मा एमएसिडीको लाइन पुग्दै गर्दा यता सिग्नल लाइन पनि 73.25मा पुगेको छ। एकदमै स्ट्रङ अप ट्रेन्डमा छ विकबाट बजार भन्ने देखिन्छ भने विकको यो स्टोकेस्टिक आरएसआई 100मा पुगेर हल्का यहाँ अब केही दिन यहीँ सुत्न सक्छ। अझै पनि यताको यो चाहिँ रेड लाइन 92.23मा छ। अब रेड पनि 100मा पुगेपछि मात्र विकबाट बजार करेक्सनमा आउन सक्ने सम्भावना रहन्छ भन्ने कुरा आजको निप्सीको बारेमा विश्लेषण गरिसकेपछि बजारमा एकदमै पोजिटिभ सेन्टिमेन्ट छ, तर केही सेयर माफियाहरूले केही नेताहरूलाई उचालेर बजार घटाउनको लागि लागि परेका छन्, त्यसबाट हामी सचेत हुनुपर्छ। र जति लागि परे पनि लगानीकर्ताको मनोबल आक्रामक रूपमा बढ्दै गर्दा आज धेरै घम्साघम्सीका बावजुद पनि बजारमा बायरले नै जितेर बजार बन्द दिएको कुरा मैले अगाडि नै राखिसकेँ भने आजको एकदमै उछाल आएको सेक्टर अन्तर्गतको एउटा कम्पनी घोराई सिमेन्ट इन्डस्ट्री लिमिटेडको अवस्था के छ भन्ने सन्दर्भमा हामीले यसका फन्डामेन्टल टुल्सहरू र टेक्निकल टुल्सबाट विश्लेषण गर्न गइराखेका छौँ। यसको चाहिँ पब्लिक सेयर 86.79 रहेछ, 19% चाहिँ यसको पब्लिक रहेछ भने प्रमोटर सेयर चाहिँ 80% रहेछ, लोकल सेयर चाहिँ 1% रहेछ भने यसको 4 अरब 57 करोडको पुँजी रहेछ। यसको Q3 को रिपोर्ट अनुसार त्यति राम्रो यसका की रेसियो छैन, इपिएस नेगेटिभ छ, डिस्ट्रिब्युसन नेगेटिभ छ, नेटवर्थ भने एकदमै राम्रो छ, 220.55 भनेको एकदमै आक्रामक नेटवर्थ हो भनेर बुझ्नु होला। पी रेसियो पिबिबी रेसियोबाट अन्डर भ्यालुमा छ यो कम्पनी, पी रेसियोमा नेगेटिभ छ। यस्तो अवस्था यो कम्पनीको की रेसियोबाट देखिन्छ भने अब ब्रोकर प्रोबाट यो कम्पनी कसले बढी बाई गरेर होल्ड गरेको छ भन्दाखेरि 6 नम्बर ब्रोकर 66, 45, 41, 29, 25, 17, 87, 80 लगायतका ब्रोकरहरूको होल्डिङ रहेछ भने सेलिङ गर्ने ब्रोकर कुन रहेछन् 33, 35, 88, 50, 85, 34, 42 लगायतका ब्रोकरहरूको सेलिङ रहेछ भने आजको दिनमा 45ले 38,204 कित्ता, 49ले 34,261 कित्ता, 34ले लगायतका ब्रोकरहरूको एकदमै आक्रामक बाई रहेछ भने सेल गर्नेमा 49 रहेछ, 6 रहेछ, 45 रहेछ, 34, 58 लगायतका ब्रोकरको सेल रहेछ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट आज 88ले 15.79 के बाई गर्दाखेरि 6ले चाहिँ 25.43 के सेल गरेको रहेछ। त्यसै गरी 45 13.04 के गर्दाखेरि यसले चाहिँ 12.0 के, लगभग बाई र सेलको अवस्था बराबर छ भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँहरूले पनि यो चुकुललाई सब्सक्राइब गरेर सेयर कारोबारका फन्डामेन्टल, टेक्निकल, ब्रोकर एनालाइसिस हरेक कुराहरू सिक्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म यो कम्पनी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने भएको कारणले आजको दिनमा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरमा भीषण वृद्धि देखिएको छ। 453.89 अङ्कले आज यो सेक्टर बढेको छ, 5.87% बढेको छ र एउटा स्ट्रङ रेसिस्टेन्ट तोडेर 7,700देखि 7,900को रेसिस्टेन्ट तोडेर यो अगाडि लम्केको छ। पहिलाका सबै हाईहरूलाई तोडेको छ र अब यो यसको यात्रा आगामी दिनमा कहाँसम्म जान सक्ने देखिन्छ त भन्दा 9,500देखि 10,000सम्मको यात्रा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरले गर्न सक्छ भन्ने कुरा मैले तपाईँलाई राख्न चाहेँ। भोल्युमले आज फुल्ली सपोर्ट गरेको छ। हेर्नुहोस्, भोल्युमको बार यति ठुलो बनेको छ। आज म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरमा भयङ्कर ठुला बिग फिसरहरू छिरेको कुरा यो भोल्युमले देखाइराखेको छ भने आजको दिनमा यो एआई चार्टमा सिबिबिएल, एलआइसिएन, एसएबिसिएल लगायतका कम्पनीहरू बाई लिस्टमा रहेछन्। 8वटा कम्पनी बाई लिस्टमा रहेछन्, जस्तै सर्वोत्तम, सोना यस्ता कम्पनीहरू बाई लिस्टमा रहेछन्। जस्तै सर्वोत्तम एउटा सपोर्ट जोनबाट उठ्यो आज सर्किट, यो सर्वोत्तम सर्किट लेभलमा काम भएको छ। यसले के भनेको छ भन्दाखेरि 865देखि 900मा बाई गर, 1050देखि 1080मा बेच, एक रिक्स हुँदाखेरि 4.29 रिवार्ड हुन्छ र 865 भन्दा बिलो गयो भने सेल गर भनेर स्पष्ट रूपमा भनिदिएको छ। अब यसको यात्रा 1050देखि 1080मा सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको देखिँदैछ। हामीले यसभन्दा अघिल्लो भिडियोमा सोनाको पनि विश्लेषण गरेका छौँ, शिवमको पनि विश्लेषण गरेका छौँ, हेर्न सक्नुहुन्छ हाम्रो भिडियो। र यसरी सर्वोत्तमले पनि आज मजाले सर्किटमा काम गरेको छ भने सेल लिस्टमा परेका कम्पनीहरू यस्ता छन्। 50वटा कम्पनी सेल लिस्टमा रहेछन्। सेल लिस्टको कम्पनीको सङ्ख्या घट्दै राखेको छ भन्ने कुरा मैले तपाईहरुलाई यो एआई चार्टबाट जानकारी गराइसकेपछि एआई चार्टलाई सब्स्क्राइब गरेर कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कति बेलासम्म होल्ड गर्ने, रिस्क रिवार्ड रेसियो कति छ, कति बेला स्टप लस हान्ने भन्ने कुराको आइडिया ज्ञान छैन भने यो एआई चार्टलाई सब्स्क्राइब गर्नुहोस्, यस्ता ज्ञान लिएर कारोबार गर्नुहोस्। र तपाईहरुले सब्स्क्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुहोस्, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईहरुलाई घोराही सिमेन्ट कम्पनी लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज मजाको पिल्लर बुलिस मरुबोजु क्यान्डल फर्मेसन गरेको छ। आज यसको वृद्धि दर 55.70 अङ्कले यसले बढेको छ र 1 जुन फिबोनाचीको 1 छ यसभन्दा अघिल्लो हाईबाट अहिलेको लोमा तानेर हेर्दाखेरि 593लाई तोडेर आज एकैचोटि 612मा गएर क्लोजिङ दिएको छ। एउटा यो स्ट्रङ रेसिस्टेन्ट 560 देखि 575 को रेसिस्टेन्टलाई पनि आज तोडेको छ र अब यो कम्पनीको यात्रा 1.618 भनेको 683 तिर छ, एकदमै स्ट्रङ पोइन्ट हो। अब घोराही 683 को बाटोमा लम्केको अवस्था तपाईलाई यहाँबाट जानकारी गराउन चाहन्छु, किन भन्दा यसभन्दा अघिल्ला हाईहरू आज घोराईले तोडिदियो, मजाले तोडिदियो। अब यसको यात्रा चाहिँ 1.618 भनेको 683 तर्फ अगाडि लम्केको छ भन्ने कुरा यो फिबोनाची सपोर्ट रेसिस्टेन्ट क्यान्डलस्टिकबाट जानकारी गराइसकेपछि अब भोल्युमबाट हेर्दाखेरि आक्रामक भोल्युम परेको छ। आज सिमेन्टमा भयङ्कर ठुलो बायरहरू आइराखेको छ। आज सिमेन्टको बजारमा अभाव भइराखेको अवस्था यी सिमेन्ट कम्पनीको सर्किटले देखाइराखेको छ। पक्कै पनि सिमेन्टमा केही न्युज आउँदै होला, सिमेन्ट कम्पनीहरूको रिपोर्ट राम्रो आउँदै होला, त्यही भएर यसरी भीषण बायरहरू आज यी सेक्टरमा प्रवेश गरेका छन्, यी कम्पनीमा प्रवेश गरेका छन्। पिभोटबाट हेर्दाखेरि पिभोटको R1 641तिर देखाइराखेको छ, एकदमै राम्रो रिजल्ट दिन्छ यसले पनि। R2 भनेको फेरि 698तिर देखाइराखेको छ भने सुपर ट्रेनमा आजै बाई सिग्नल दिएको रहेछ। हेर्नुहोस् मजाले बुलिस क्यान्डल सहित आज सुपर ट्रेनको यो लाइन तल क्यान्डल माथि गयो, यो भनेको मजाको बाई सिग्नल हो भनेर बुझ्नु होला। यस्तो अवस्था यहाँबाट जानकारी गराउन चाहेँ भने अब रेसिस्टेन्टबाट हेर्दाखेरि यसको रेसिस्टेन्ट थियो यो चुकुलको 607, त्यसलाई तोडेर आज माथि गइसकेको छ। चुकुलको रेसिस्टेन्ट तोड्यो, सपोर्ट त तलैतिर यसले देखाइराखेको छ। ट्रेन लाइनबाट हेर्दा अब यो ट्रेन लाइन छ, यसलाई पनि तोड्यो भने यसको यात्रा चाहिँ 680तिर हुने सक्ने सम्भावना छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई डेली वाइज विकली वाइज विश्लेषण गर्नुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको घोराही सिमेन्ट कम्पनी लिमिटेडको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। जब हेर्नुहुन्छ भने एक लाइक गरिदिनुहोस् न, कति कन्जुसाइ गर्नुहुन्छ, लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्, अनि पो हामीलाई अझ प्रोत्साहन मिल्छ। र शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईहरुले अरुका कुरा सुनेर भन्दा पनि अरुका कुरा सुन्ने, आफै अध्ययन अनुसन्धान गर्ने र लगानी गर्ने बानीको विकास गर्नुहोस्, अरू कसैलाई दोष दिने बानीको विकासको बन्द गर्नुहोस् भन्ने कुरा राख्दै हाम्रो च्यानललाई धेरैभन्दा धेरै साथीहरू आइराख्नु भएको छ, सब्सक्राइब गर्नुहोस्, बेल बटनमा क्लिक गर्नुहोस् र आउने बोलमा ज्ञान लिनुहोस्, आफूले पनि अध्ययन गर्नुहोस् अनि लगानी गर्नुहोस् भन्ने कुरा राख्दै आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट म बिदा हुन चाहन्छु। यदि तपाईँहरू हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने हाम्रो लिङ्क छ फेसबुकको, यहाँबाट पनि जोडिन सक्नुहुन्छ भन्दै हस्त नमस्कार।